हामीले सुन्दै आएको खासमा वर्गीय कुरा छ, शोषित पीडित दमितको आवाजलाई चाहिँ हामीले उठाउने गर्थ्यौँ र हामीले सुन्ने गर्थ्यौँ कि लाल झोपडीका मान्छेहरू, यो गीत पनि बढी चर्चित हो र युद्धका बेलामा यस्ता गीतहरू मान्छेले क्यासेट प्लेयरको जमाना थियो, त्यो बेलामा क्यासेटमा रेकर्ड गरेर सुन्ने कुराहरू, पछिल्लो चरणमा मोबाइल आयो, अहिले त सबै चिजहरू स्टेजमा पुगिसक्यो, समुदायमा ती चिजहरू खोजेर पनि नपाइने परिस्थिति छ। फेरि पनि लाइभ हामी चाहिँ यो छलफलमा छौँ र लाल झोपडीका मान्छेहरूमा के सन्देश छ एकपल्ट सुनौँ न।
यो गीतको रचना युद्धको अत्यन्त पेचिलो अवस्थामा यसको रचना गर्नु हो। यो गीतका रचनाकार पनि हाम्रो आदरणीय दाजु, मैले सधैँ सम्मान गर्न चाहने सांस्कृतिक मतलब हाम्रो गुरु खुसीराम पाखरिनले नै लेख्नु भएको गीत हो यो। यद्यपि यो जेन्ट्स भोकल हो, तैपनि मैले थोरै गुनगुनाउन मैले कोसिस गर्छु। एकछिन मलाई यो दिन ल।
सीबाट।
लाल झुपडीका मान्छेहरू, महासमरका यात्रीहरू, लाल झुपडीका मान्छेहरू, महासमरका यात्रीहरू, एउटा सुन्दर सपना बोकी तुफानसँग लड्दैछन्, हर चुनौतीको सामना गर्दै झन् उचाइमा पुग्दैछन्, झन् उचाइमा पुग्दैछन् लाल झुपडीका मान्छेहरू। बन्दुक गोलीसँग खेल्दै, मुक्तिको गीत गाउँदै, कठोर पीडा अप्ठ्यारोलाई धैर्यताले कुल्च्याउँदै, बन्दुक गोलीसँग खेल्दै, मुक्तिको गीत गाउँदै, कठोर पीडा अप्ठ्यारोलाई धैर्यताले कुल्च्याउँदै, लाखौँ दुखी जनताको प्यारो माया पाएर, हजार गाउँ बस्तीको आस्थाको फुल बनेर, हजार गाउँ बस्तीको आस्थाको फुल बनेर, लाल झुपडीका मान्छेहरू। मैले अलि सकेन है।
ठिक छ। अब यो खासमा क्रान्ति सुरु गर्दैमा, नेताहरू हुँदैमा क्रान्तिको आफै क्रान्ति बन्दैन। जब ती गरिब दुखी झोपडीका बस्तीहरू उर्लेर जनसागर निर्माण हुँदैन। यो क्रान्ति वास्तवमा क्रान्ति नै थियो जसले राजतन्त्रको इतिहासलाई निमत्यान्न बनाइदियो। देशमा गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था चाहिँ हामी कहाँ स्थापित भयो। यिनै गीत सङ्गीतहरूका साथमा हामी छौँ।